अगस्त्य च्याप्टर 1, प्रकाश, पशुपति प्रसाद 2, भस्मे डन र ह्यारीकी प्यारी मुभीलाई अब तपाईँले आफ्नै घरमा बसेर मोबाइल या टिभी मार्फत केही पैसा तिरेर हेर्न सक्नुहुने भएको छ। अब सुरु गरौँ the unbreakable Agastya chapter 1 मुभीबाट। यो मुभी गत फागुन 18 गतेबाट रिलिजमा आएको थियो भनेदेखि मुभीले केही हलहरूमा 51 दिन मनाउन समेत सफल भएको थियो र मुभी अब चाहिँ तपाईँहरूले आफ्नै घरमा बसेर मोबाइल मार्फतै हेर्न सक्नुहुने भएको छ भने मुभीले रिलिज टाइममा एकदमै राम्रो प्रतिक्रिया पाएको थियो। यो मुभी अहिले चलिरहेको कमेडी शैलीको मुभी भन्दा बिल्कुल नयाँ फरक सिनारीमा रिलिज भएको थियो र मुभी एक्सन जनरामा बनेको थियो र मुभीले केही अलग टेस्ट प्रेजेन्ट गरेको हुनाले गर्दा पनि मुभीलाई राम्रो प्रतिक्रिया मिलेको थियो भनेदेखि मुभीलाई सौरभ चौधरीले निर्देशन गरेको थियो र मुभीमा हामीले सौगात मल्ल, नाजिर हुसेन, मल्लिका महत, प्रमोद अग्रहरी आदिको अभिनय देख्न पाएका थियौँ भनेदेखि विशेष गरी मुभीमा सौगात मल्लको अभिनयले एकदमै चकित पारेको थियो भने अब यदि यो मुभी तपाईँहरूले हलमा हेर्न छुटाउनु भएको थियो भनेदेखि अब यो मुभीलाई तपाईँहरूले आफ्नै घरमा बसेर मोबाइल या टिभी मार्फत हेर्न सक्नुहुने भएको छ। यो मुभीलाई तपाईँहरूले अब नेट टिभी एप मार्फत मात्र 225 रुपियाँ तिरेर ई सेवा, आइएमई पे, खल्ती मार्फत पैसा तिरेर हेर्न सक्नुहुने भएको छ। आजबाट नै अवश्य हेर्ने कोसिस गर्नुहोला मुभीलाई। यो मुभी एकदमै राम्रो बनेको छ र मुभीको क्लाइमेक्स पनि एकदमै बवाल छ। झन् त्यसमाथि एक्सन मुभी मनपर्छ भनेदेखि यो मुभीलाई त छुटाउँदै नछुटाउनु होला। तपाईँहरूको इन्टरटेनिङ एकदमै गराउँछ यो मुभीले। एकदमै राम्रो कोरियोग्राफ भएको छ मुभीको एक्सन पनि। त्यसै गरी नेक्स्ट मुभी रहेको छ प्रकाश। यो मुभीलाई दिनेश राउतले निर्देशन गरेको छन् भनेदेखि मुभीमा हामीले प्रदीप खड्का, दिया मास्के, प्रकाश घिमिरे आदिको अभिनय देख्न पाएका थियौँ भनेदेखि प्रदीप खड्काले यही मुभीबाट आफूलाई एउटा क्यारेक्टर बेस हिरो भनेर प्रुभ गरेको थिए र प्रदीपले यो मुभीमा देखाएको काम र उनको पर्फर्मेन्स एकदमै बवाल रहेको छ र उनले सकेसम्म आफ्नो 100% दिएको फिल हुन्छ यो मुभीमा र एकदमै राम्रो कथावस्तुमा बनेको छ यो मुभी। यो मुभीले एउटा दुर्गम गाउँको एउटा व्यक्तिले शिक्षक बन्न गरेको सङ्घर्षको कथालाई बोलेको छ र एकदमै बवाल तरिकाले प्रेजेन्ट गरेको छन् दिनेश राउतले यो मुभीमा यो कथालाई र मुभी रिलिज टाइममा एकदमै राम्रो प्रशंसा पनि पाएको थियो भने यो मुभीलाई चाहिँ तपाईँहरूले नेपाल बाहिर रहनु हुने दर्शकले मात्र हेर्न सक्नुहुनेछ। भिडियो पसल एप मार्फत मन्थली 2.99 डलरदेखि 5.99सम्मको डलरको प्याकेज लिएर Apple Pay, Google Pay, PayPal, debit credit card मार्फत पैसा तिरेर हेर्न सक्नुहुनेछ भने मुभीलाई नेपालमा बसेर हेर्न चाहनुहुन्छ भनेदेखि प्रकाश मुभी डिसहोमको च्यानल नम्बर 103मा हरेक हप्ता जस्तो प्रसारण भइरहेको हुन्छ। यदि डिसहोम छ भनेदेखि त्यो डिसहोमको च्यानल नम्बर 103बाट हेर्न सक्नुहुनेछ यो मुभीलाई। र यदि कन्फर्म अपडेट आउँछ भनेदेखि मेरो च्यानलको कम्युनिटी पोस्ट मार्फत तपाईँहरूलाई जानकारी दिने नै छु। मुभी हरेक हप्ता जस्तो प्रसारण भइरहेको हुन्छ च्यानल नम्बर 103 प्लस मुभीमा। भने नेक्स्ट मुभी रहेको छ पशुपति प्रसाद 2 भस्मे डन। यो मुभीको अपडेट मैले पहिला पनि दिइसकेको छु र फेरि पनि भन्दैछु, यो मुभी तपाईँहरूले अब आफ्नै मोबाइल मार्फत हेर्न सक्नुहुनेछ। मुभीलाई दिपेन्द्र के खनालले निर्देशन गरेको थिए भनेदेखि मुभीमा विपिन कार्की, सौगात मल्ल, स्वस्तिमा खड्का, प्रकाश घिमिरे, रविन्द्र सिंह बानिया आदिको अभिनय रहेको थियो भनेदेखि यो मुभी पशुपति प्रसाद मुभीको पछिको स्टोरीलाई नै फलोअप गर्छ यो पशुपति प्रसाद 2 भस्मे डनले। त्यसैले पनि पहिलो पार्टमा कनेक्ट हुनुहुने दर्शकहरूले यो मुभी हेर्न छुटाउनु भएको छ भनेदेखि अब यो मुभी तपाईँहरूले आफ्नै मोबाइल मार्फत हेर्न सक्नुहुनेछ भनेदेखि मुभीमा विपिन कार्की, स्वस्तिमा खड्का र सौगात मल्लको एकदमै बेस्ट एक्टिङ देख्न सक्नुहुनेछ र मुभीमा यी उत्कृष्ट काम गरेको छन् यी तिनैले। यसको मतलब अरू कलाकारले गरेको छैनन् भन्न खोजेको होइन, मुभी एकदमै राम्रो बनेको थियो तर हलमा भने हल्का मुभी फ्लप हुन पुगेको थियो, तर पनि मुभी एकदमै राम्रो लागेको थियो मलाई चाहिँ। भने अब यो मुभी चाहिँ तपाईँहरूले सिनेमा घर एप मार्फत मात्र 200 रुपियाँ तिरेर यही असार 1 गतेबाट हेर्न सक्नुहुनेछ। यो मुभी अहिले नै चाहिँ रिलिज भएको छैन, अब आउँदो असार 1 गतेबाट रिलिज हुन्छ। सिनेमा घर एप मार्फत अवश्य हेर्नुहोला। मात्र 200 रुपियाँ तिरेर ई सेवा, खल्ती, आइएमई पे र फ्री कोइन मार्फत पनि हेर्न सक्नुहुनेछ यो मुभीलाई। भने यो मुभी चाहिँ तपाईँहरूले बाहिर देशमा बसेर पनि हेर्न सक्नुहुनेछ। यो एप बाहिर देशमा पनि एभाइलेबल रहेको छ। त्यसै गरी सिनेमा घर एपमा जारीमा, पुरुष चपली हाइट 3 र पानी फोटो जस्ता मुभीहरू पनि रिलिज भइसकेका छन्। यो मुभीहरूलाई पनि इन्जोय गर्न सक्नुहुनेछ यो एपबाट। त्यसैले पनि यो मुभीलाई अवश्य हेर्ने कोसिस गर्नुहोला। असार 1 गतेबाट रिलिज हुँदैछ।
त्यसैगरी नेक्स्ट मुभी रहेको छ ह्यारीकी प्यारी मुभी। यो मुभीलाई डाक्टर कपिल रिजालले निर्देशन गरेको छन् भने मुभीमा हामीले जितु नेपाल, साम्राज्ञी आर्यल शाह, विजय बराल आदिको अभिनय देख्न पाउनेछौँ भनेदेखि मुभीले स्पर्म डोनरको कथालाई कमेडी शैलीबाट प्रेजेन्ट गरेको थियो भनेदेखि अब यो मुभीलाई तपाईँहरूले भोलि जेठ 25 गतेबाट डिसेमको च्यानल नम्बर 108 मार्फत 199 रुपियाँ तिरेर हेर्न सक्नुहुनेछ। यो मुभी भनेको पेड च्यानल हो। यो च्यानललाई चाहिँ पैसा तिरेर आफ्नो ग्राहक सम्पर्क केन्द्र मार्फत पैसा तिरेर या सम्पर्क गरेर मुभीलाई च्यानल नम्बर 108 मार्फत खुलाएर हेर्न सक्नुहुनेछ। विभिन्न सो रहनेछ यसको। तपाईँहरूको लागि जुन सो उपयुक्त हुन्छ त्यही सो अनुसार मुभीलाई हेर्न सक्नुहुनेछ। भोलिदेखि लाग्दैछ जेठ 25 गतेदेखि, अवश्य हेर्नुहोला मुभी। भने यी चार मुभी मध्ये कुन चाहिँ मुभी तपाईँहरूको लागि एक्साइटेड रहेको थियो र कुन मुभी हेर्नको लागि एकदमै एक्साइटेड हुनुहुन्छ कमेन्ट गर्नुहोला कमेन्ट बक्समा गएर। आजलाई भने यति नै, अब हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। त्यतिखेरसम्म भने यस्तै मुभीहरूको अपडेट जान्नको लागि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Bye bye, take care.